मेची राजमार्ग अन्तर्गत बाढीले बगाएको हेवा खोला पुलको विकल्पमा निर्माण भइरहेको बेली ब्रिज निर्माण 15 दिनमा सम्पन्न हुने भएको छ। अहिले भइरहेको कामका आधारमा यो अवधिमा सकिने देखिएको सडक विभागले जनाएको छ। यही असार 3 गते आएको बाढीका कारण कोशी प्रदेशका 3वटा पुलमा क्षति पुगेको विभागका उपमहानिर्देशक रामहरि पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार मेची राजमार्ग, तमोर करिडोर र मध्यपहाडी राजमार्गका पुल बगाएको हो। तीमध्ये तमोर करिडोरमा बेली ब्रिज थियो भने मेची राजमार्ग र मध्यपहाडीमा एउटा एउटा पुल बगाएको छ। उहाँले भन्नुभयो, त्यो मध्ये पनि धेरैलाई प्रभावित गर्ने भएकाले मेचीको पुल सबैभन्दा पहिले सुरु गरिएको छ। मेची राजमार्गमा बेली ब्रिज निर्माणको काम बाढी आएको भोलिपल्टबाट नै सुरु भएको थियो। एकातिर जग फाउन्डेसन तयारी भइरहेको छ, अर्कोतिर बेली ब्रिज पनि फिट गर्दै गरिने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, तयारी अवस्थामा रहेको बेली ब्रिजका भाग जोड्नका लागि जग आवश्यक हुन्छ। बेली ब्रिजका लागि दुवै किनारामा जग राख्नुपर्नेमा एकातिर सम्पन्न भइसकेको उपमहानिर्देशक पोखरेलले बताउनुभयो। वारी जग हालेपछि पारीपट्टि टेकाउने काम हुनेछ उहाँले भन्नुभयो। त्यहाँ पुगेर काम गर्नेहरूसँग कुरा गर्दा 15 दिनमा सकिन्छ भन्नुभएको छ। अहिले पनि नदी ठुलो भएकाले सामान वारपार गर्न गाह्रो अवस्था रहेको सडक विभागले जनाएको छ। मेची राजमार्गको यो पुल नबनेकाले यातायात नै ठप्प भएकाले प्राथमिकता अहिले त्यसैलाई दिइएको उहाँले बताउनुभयो। अरू दुई ठाउँमा पनि पानी कम भएपछि बेली ब्रिज राखिने योजना रहेको उहाँले बताउनुभयो। खोला फिजाएर ग्राभेल र ढुङ्गा मिलाएर गर्न सकिन्छ कि भनेर हेरिरहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, मध्य पहाडी क्षेत्रमा बेली ब्रिजका लागि सामान लैजान पनि पहिले मेची राजमार्गको बेली ब्रिज बनिसक्नु पर्नेछ। मध्य पहाडी राजमार्गमा चियो भन्ज्याङ नजिकै पुल बगाएको थियो। मेची राजमार्गले जतिको धेरै नागरिकलाई असर पुर्याउने नभए पनि यसले त्यहाँका गाउँ जोड्ने सडक भएकाले त्यहाँका स्थानीयवासीलाई वारपारमा समस्या भएको छ। सडकमा थोरै पहिरो खसे पनि ठूलो क्षति भएको छैन। यो वर्ष वर्षाको सुरुमा आएको बाढीले कोशी प्रदेशमा सडकका पूर्वाधार बगाउँदा त्यहाँको जनजीवन प्रभावित बनेको छ।